हाम्रो आलोचना गर्नेहरू पनि धेरै हुनुहुन्छ र हाम्रो प्रशंसा गर्नेहरू पनि धेरै हुनुहुन्छ। मलाई एउटै कुरामा के थाहा छ भने नि, म प्रशंसाको उचाइमा हुँदा पनि र म आलोचनाको गहिराइमा हुँदा पनि यो दुवै कुरा मलाई राम्ररी थाहा छ। सर, हामी सच्चाइ केन्द्र नेपाल जान्छु भन्दा मलाई आलोचना गर्नेहरू धेरै निक्लिनु भयो भन्नुभयो नि, तर ईश्वरसँग एउटै कुरा भनेको छु, पिता म प्रशंसाको उचाइमा हुँदा मात्तिन नपरोस् अनि आलोचनाको गहिरो खाडलमा हुँदा आत्तिन नपरोस्। पिता, म सबैमा एक समान हुन सकौँ। हामी सबैले यो, किनकि जहाँ हामीहरू विरोध हुन्छ नि त्यहाँ ईश्वरको शक्ति र सामर्थ्य हुन्छ। धर्मी जनहरूले हामीलाई हाम्रो प्रशंसा गर्नुहुन्छ, कुकर्मीहरू त्यसै तर्सिनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तेरो प्रशंसा होस् अथवा तेरो आलोचना होस्, त दुवैमा स्थिर रहन सिक्नुपर्छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी परमेश्वरको राज्यमा त्यत्तिकै आएका होइनौँ। यो आकाशले पनि परमेश्वरको आवाज सुन्नुहुँदो रहेछ, यो धरतीले पनि परमेश्वरको आवाज सुन्नुहुन्छ। र शास्त्रमा पनि स्पष्टसँग भनिएको छ, यशायाह 1:2 स्पष्टसँग भनिएको छ कि हे आकाश तैँले सुन। नसुन्ने भए भन्नुहुन्थेन। मैले ईश्वर खड्का सरलाई बोलाउँछु, यति नसुन्ने भए मैले बोलाउने थिइनँ। ईश्वर सर तपाईँले यो गर्नुहोस्, उहाँले जस्तो भए त्यस्तै गर्नुहुन्छ। किनकि यो सबै सिस्टम जति पनि यहाँ चलिरहेको छ नि, सबै कुराको हात ईश्वर खड्का सरको हातमा छ। यसलाई राम्रो बनाउने कि यसलाई नराम्रो बनाइदिने कि, यसलाई तपाईँको कान कानसम्म पुग्दाखेरि कर्णप्रिय बनाउने कि तपाईँको कान कानसम्म त कर्ण कटु बनाउने कि, सुन्दा पनि इरिटेट लाग्ने बनाउने कि सुन्दा पनि आनन्दित बनाउने उहाँको हातमा छ। र मैले उहाँलाई भन्छु, ईश्वर सर हेर्नुहोस् त, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, त्यही अनुसारको लिमिट हुँदै जान्छ, त्यही अनुसारको म्यानेज कसको हातमा छ? ईश्वर खड्काको हातमा छ। तर परमेश्वरले भन्छ, हे आकाश तैँले सुन, किनकि सुन्नै पर्छ तैँले। र हे पृथ्वी तैँले कान थाप, तैँले कान थाप्नै पर्छ, तैँले कान सुन्नै पर्छ। किनकि वचनमा प्रष्ट यो शास्त्रमा लेखिएको कुराहरू आज संसारमा कैयौँ कुराहरू त्यस्तै त्यस्तै पनि भइरहेका छन्। तर हाम्रो भरोसा, हाम्रो विश्वास शास्त्रसँग होइन। तपाईँलाई म यो शास्त्र पढ्नुहोस्, शास्त्रमा एकदमै नलेज लिनुहोस्, शास्त्रलाई चाहिँ अध्ययन गरेर तपाईँ शास्त्रमा पिएचडी गर्नुहोस् हामी भन्दैनौँ। किन भन्दैनौँ भन्दाखेरि हाम्रो विश्वास शास्त्रमा होइन, हाम्रो विश्वास परमेश्वरसँग हो। यो शास्त्र हिजोको अगमवक्ताहरूले गरेका हरेक कामहरूको वर्णन गरिएको छ अनि बखान गरिएको छ। किनकि परमेश्वर भन्नुहुन्छ, आज मेरा सन्तानहरूको हृदयमा म बास गरेको छु। त्यसैले भन्नुभएको छ, हे पृथ्वी तैँले कान थाप, तैँले सुन्नुपर्छ, किनकि यहोवा परमेश्वरले भन्नुभएको छ, मैले मेरा छोराछोरीहरूलाई पालन पोषण पनि गरेँ, हुर्काएँ, उसको मम्मीको गर्भमा आउनभन्दा पहिले मेरो योजनामा थियो, आए र यो पृथ्वीमा आए र आकाशको सहारा लिएर बसिरहेका छन् र पनि आज मेरो विरुद्धमा अटेरी भएका छन्, मेरा कुरादेखि तर्किएका छन्, मदेखि मुख फर्किएका छन्, मलाई घृणा गरेका छन्, मानव निर्मित ईश्वरमा पल्किएका छन्, आदत परेका छन्, मानव निर्मित ईश्वरमा भरोसा गरेका छन्, आफै सृष्टि गर्छन्, आफै सृष्टिकर्ता बनेका छन्, उहीसँग फेरि आफै टाउको ठोकेर मागिरहेका छन्। त्यहाँबाट जिरो पनि हात लागेको छैन र पनि फेरि पनि त्यहाँबाट मतिर फर्किन जानेका छैनन्, मसँग तर्किरहेका छन्। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर।
मलाई कसैले बनाउन सक्दैनन्। म कसैले बनाएको चिज वस्तुमा म छैन। मैले बनाएको त तिमीलाई हो र म तिमी भित्र बसेको छु। मलाई खोज्छौ भने मन्दिरमा नखोज, मस्जिदमा नखोज, चर्चमा नखोज, गुम्बामा नखोज, सच्चाइमा पनि नखोज। मलाई खोज्छौ भने निर्दोष मनभित्र खोज, मलाई त्यहाँ प्राप्त गर्न सक्छौ तिमीले। मैले यो ख्याल ख्याल भनेको छैन, मैले यो ठट्टामा भनेको होइन। मलाई गिल्ला गर्नेहरूसँग कुनै ऊ छैन, तर जसले मलाई विश्वास गर्छ नि उसको जिन्दगीले परिवर्तन अवश्य 100% उसको जिन्दगीले परिवर्तन लिएको छ, मोड लिएको छ। मलाई अझै पनि राम्रोसँग नाम थाहा छैन। एकजना सर यहाँ बसिरहनुहुन्छ, बस्नुहुन्छ, मैले उहाँको भिडियो पनि गरेको छु, अहिले पनि बस्नुभएको छ। जुन दिन पहिलो दिन मैले देखेँ नि, पहिलो दिन देख्दाको मैले भिडियो र आज देख्दा मलाई खुसी लाग्यो। म उहाँ निको भउँदै जाँदा मलाई खुसी किन हुन परेको त नि? किनकि संसारमा त मान्छे दुखी भयो भने बल्ल खाइस भन्नुहुन्छ, तर म उहाँ सुखी हुँदा बिमारीबाट उहाँले आज हिजोको दिनमा बिमारीको ट्याग लाउनु भएको थियो, आजको दिनमा उहाँ के हुनुभएको छ त? त्यो बिमारीलाई भगाउनेवाला बन्नुभएको छ, त्यो कुनामा बस्नुभएको छ, अहिले पनि बसिरहनु भएको छ। यति ठुलो भुँड पेट थियो, आज पेट सुकेको अवस्था छ। भन्नुभयो मलाई, सर अहिले त पानी पनि सुकेको अवस्था छ, कति राम्रो भएको छ। हामीले सहयोग गर्ने हो भने हामी सहयोग गर्न सक्छौँ। हामी यहाँ बसेकाले हरेकले हजार हजार उठाएर, 5-5 हजार उठाएर, 10-10 हजार उठाएर हामी सहयोग गर्न सक्छौँ। तर मैले सहयोग गरेकोले क्षणिक हुन्छ, परमेश्वरले अनन्तसम्म सहयोग गर्न चाहनुहुन्छ। मेरो मन खुसी भयो भने म क्षणिकको लागि म सहयोग गर्न सक्छु, तर परमेश्वर खुसी हुनुभयो भने अनन्तसम्म खुसी पार्न सक्नुहुन्छ। मैले उहाँ हरेकलाई भनेको छु, यहाँ आएर मसँग भरोसा नगर्नुहोस्, यहाँ आएर कुनै मनुष्यसँग भरोसा नगर्नुहोस्। मैले दिएँ भने एक छाक टारिदिन सक्छु तपाईँलाई, यहाँ कसैले दिनुभयो भने उहाँले पनि एक छाक टारिदिन सक्नुहुन्छ, तर परमेश्वर प्रत्येक छाक टार्न चाहनुहुन्छ। हो, त्यो परमेश्वरसँग म जोडाउन चाहिरहेको छु। तपाईँलाई म एक छाक दिनेवालासँग जोडाउन चाहदिनँ। मेरो परमेश्वरले मलाई त्यो भन्नुभएको छैन। जसले तँलाई एक छाक दिन्छ नि, हिजोको दिनमा सडकमा मागेर बस्नेहरू आज हेर्नुहोस् त, लौ न हजुर मेरो किडनी फेल भयो, मलाई सहयोग गरिदिनुहोस् भनेर व्हिलचेयरमा मागेर हिँड्नेहरू प्रशस्त भेटिन्छन्। कसैले 5 रुपियाँ दिनुहुन्छ, कसैले 10 रुपियाँ दिनुहुन्छ, कसैले 50 रुपियाँ दिनुहुन्छ, कसैले 100 रुपियाँ दिनुहुन्छ, तर त्यो लाखौँ रुपियाँ कलेक्सन गर्नुहुन्छ, लिएर जानुहुन्छ, एक क्षणमा खतम बनाएर आउनुहुन्छ, जस्ताको तस्तै हुनुहुन्छ। अनि अन्तिममा गएर तपाईँ कृपया यो हस्पिटलमा नआउनुहोस्, तपाईँको लागि सम्भव छैन, कहाँ लिएर गएर अब यिनको अन्तिम इच्छा छ, कहाँ लिएर गएर के गर्दा हुन्छ, को लिएर गर्दा खुसी हुन्छ, उहाँ भेटाउनुहोस्। अब उहाँ बाँच्ने स्थितिमा हुनुहुन्न। हामी त्योसँग जुटाउन चाहँदैनौँ तपाईँलाई, उहाँसँग जुटाउन चाहँदैनौँ हामीलाई। जसले तपाईँलाई अनन्तसम्म माया गर्नुहुन्छ नि, उहाँसँग जुटाउन चाहन्छौँ हामी तपाईँलाई। हो, यही फरक छ आज संसारमा। 5 रुपियाँ दिएर मैले सहयोग गरेँ भन्नेसँग जुटाउने इच्छा छैन। जसले आज हामीलाई हरेकलाई उठाउनु भयो, कहिले पनि मैले तँलाई यसो गरिदिएँ नि त, तैँले मलाई किन यसो गरिस् कहिले भन्नु भएन। यदि तैँले मलाई विश्वास गरिस् भने तेरो जिन्दगीले नयाँ मोड लिन्छ भनिरहनु भयो, प्रेम गरिरहनु भयो, माया गरिरहनु भयो। उहाँसँग जुटाउन चाहन्छौँ हामी। एक दिन मानिस यो संसारबाट मरेर जान्छ, गइन्छ, तर हामी मरेर भन्दैनौँ, हामी परिवर्तन भन्छौँ। एक दिन यो संसारबाट हामी बिदा 100% भएर जान्छौँ। जसले मृत्युसम्म पनि मलाई विश्वास गर्छ त्यसले जीवन पाउनेछ। जो मृत्युदेखि डराउँछ उसले मृत्युवरण गर्नुपर्नेछ। मेरो जिन्दगीमा आरोह अवरोह धेरै आए, मैले अघि पनि भनिसकेको छु।